सबभन्दा राम्रो भनेको हाम्रो एकादशी मेला लाग्छ। नेपालकै एउटा उत्कृष्टको रूपमा हाम्रो जुन एकादशी मेला लाग्छ, यहाँ हामीले देखेअनुसार यो निरन्तर यत्तिकै नै चलिरहेछ। यसमा अब यहाँ एकजना मगर पुजारी हुनुहुन्छ होइन, उहाँले जो यहाँको पूजापाठदेखि लिएर सबै गरिन्छ। यहाँ भक्कल गर्नेहरू, पूजा गर्नेहरू यहाँ सुरु पहिलेदेखि नै 3 दशक 4 दशकदेखि यो निरन्तर जुन यो संरचना छ, यो रमणीय स्थल छ, अहिले अझ अलिक चाहिँ व्यवस्थित भएको छ यो चाहिँ होइन। त्यही कारणले गर्दाखेरि अब यो सबै कुराहरूलाई देख्दाखेरि यो एउटा चाहिँ आउने पर्यटकको लागि चाहिँ एउटा उदाहरणीय बनाउने, एउटा उदाहरण बनाऊँ भन्ने चाहिँ यो चाहिँ एउटा आँधिमूल मन्दिरलाई हामीले चाहिँ आँबुखैरेनीको प्रमुख चाहिँ एउटा चाहिँ पर्यटन प्रवर्धनको लागि र हाम्रो जुन आँधिमूल बराईले टाढाटाढाबाट एउटा मागेको इच्छा पुरा गर्छन् भन्ने चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ बुढापाकाले जुन भन्नुभएको छ, वास्तवमा यसको विशेषता भनेको यही नै हो।
गण्डकी प्रदेशको 110वटा पर्यटन स्थलमध्येमा यो पनि एउटा पर्दछ र यो ठाउँको विकासको लागि हामी आँबुखैरेनी गाउँपालिका जनप्रतिनिधि भएर आइसकेपछि सबैभन्दा ठुलो सडककै पहुँच हुनुपर्छ भन्ने उद्देश्यले हामीले सडकमा ठुलो रकम विनियोजन गरेर अहिले सडक कालोपत्रे हुने अन्तिम उसमा छ र यही वर्ष नै यहाँसम्म झन्डै 2.5-3 किलोमिटर पर्छ, के भन्छ 1700बाट यहाँ हाइवेबाट 3 किलोमिटर 3.5 किलोमिटरको बाटो पर्छ। यहाँसम्म चाहिँ हामीले कालोपत्रे गर्ने विचार गरेका छौँ। योभन्दा पहिला विचार गरेको छैन कि मतलब टेन्डर लागिसकेको अवस्था छ, यही वर्ष कालोपत्रे हुन्छ। र बाँकी कुरा यहाँको पूर्वाधारको लागि अहिले हजुरले देख्नुभएको अवस्थै छ कि यहाँ यो ताल संरक्षण गर्न पनि हामीले ठुलो के भन्छ रकमहरू खर्चेका छौँ। मन्दिरको पनि नयाँ मन्दिर पनि बनाएको अवस्था छ र यो ठाउँको लागि संरक्षण गर्नको लागि यहाँ माथिसम्म पुरै यो वन यो तारबार गरेर सबै कम्पाउन्ड गरेर राखेको अवस्था छ। त्यसैमाथि सेड पनि बनाएको अवस्था छ, हजुरहरूले हेर्नुभएको छ, यहाँ सेड पनि हामीले बनाएका छौँ।